नेपाल क्रिकेट टिमको युके टुरको फुल्ली सेड्युल आइसकेको छ है। अब Nepal cricket team UK tour गरेर पाँचवटा डिफ्रेन्ट टिमहरूसँग खेल्नेछ है। त्यसमा चाहिँ T20 ODI दुईटै म्याचहरू हुनेछ र त्यसको फुल सेड्युल केनले निकालिसकेको छ, नेपाल क्रिकेट बोर्डले चाहिँ निकालिसकेको छ है। र आजको यस भिडियो अन्तर्गत हामी यसै विषयवस्तु सम्बन्धी कुरा गर्नेछौँ। सो भिडियो ध्यानपूर्वक नछुट्याई अन्तिमसम्म हेर्नुहोला र साथै यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब एउटा सानो लाइक गरिदिनु होला। CWC league भन्दा अगाडि नेपालले चाहिँ पाँचवटा डिफ्रेन्ट म्याचहरू खेल्नेछ है, जसमा चाहिँ T20 ODI दुईटै फर्मेटमा म्याचेसहरू हुनेछ। सबै सेड्युलको बारेमा हामी अहिले कुरा गर्नेछौँ र यो चाहिँ CWC league भन्दा अगाडि नै हुनेछ है। यो एउटा नेपालको लागि फाइदाजनक हुनेछ। सो टाइम वेस्ट नगरी हामी हेरिहालौँ सेड्युल कुन म्याच चाहिँ कहिले रहेको छ र कोसँग रहेको छ। सो फर्स्ट म्याच चाहिँ 16 मई शुक्रबारको दिन चाहिँ यो चाहिँ ODI फर्मेटमा कार्डिफ UNI सँग रहेको छ। नेपालको पहिलो म्याच चाहिँ 16 मईमा रहेको छ। त्यसै गरी दोस्रो चाहिँ 2-3 दिन ग्याप पछि 19 मईको सोमबारको दिन मन्डेमा चाहिँ MCC सँग छ, जुन चाहिँ पहिला पनि खेलेको छ है। नेपालले उहाँहरूसँग पहिला पनि म्याचहरू खेलेको छ। त्यसै गरी तेस्रो म्याच T20मा 2 T20 भनेर भनेको छ, त्यो चाहिँ कहिले छ भने 22 मई थर्सडेको रहेको छ। त्यो चाहिँ ग्लोस्टरसेयर भनेर एउटा टिमकोसँग रहेको छ। त्यसै गरी अर्को म्याच चाहिँ फेरि ODI फर्मेटमा चाहिँ 26 मईको सोमबारको दिन रहेको छ, ग्लेमोर्गनसँग रहेको छ भने त्यसपछि स्कटल्यान्डसँग, त्यहाँभन्दा नजिकै छ, त्यसपछि स्कटल्यान्डमा जानेछ फ्लाइटबाट। अनि त्यसपछि अर्को म्याच चाहिँ ODI फर्मेटमा 29 मईको रहेको छ, त्यो चाहिँ स्कटल्यान्ड एसँग र अर्को चाहिँ 31 मईको, त्यो पनि ODI फर्मेटमै स्कटल्यान्ड एसँग नै रहेको छ है। सो यो पाँचवटा म्याचहरू हुनेछ र यसमा तपाईँहरू यो नबुझ्नु होला कि अस्ति जस्तै केराबारीमा गएर म्याचहरू हुन्छ त्यस्तो हुन्छ। यसमा चाहिँ प्राय इन्डिया, पाकिस्तान, अरू अरू देशका प्राय प्लेयरहरू हुन्छन् है र सो राम्रो राम्रो प्लेयरहरू नै यसमा हुन्छ। भले यो लोकल टिम यताउति होस् बट प्लेयर चाहिँ यसमा राम्रो आउँछन् है, किनभने तपाईँहरू इन्डियामा पाकिस्तानमा त्यस्तो खेल्न नपाएको राम्रो खेल्ने खेलाडीहरू चाहिँ जस्तै विदेश गएका हुन्छन्, तिनीहरू चाहिँ यस्तो यस्तो टिममा चाहिँ पार्टिसिपेट गरेर आफ्नो स्किल बढाउनलाई खेल्नलाई चाहिँ यो म्याचहरू खेलिरहेका हुन्छन्। सो यसबाट नेपाललाई पनि फाइदा नै हुनेछ, कुनै किसिमको त्यस्तो हुँदैन। र CWC लिगभन्दा अगाडि भइरहेछ, यो चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा रहेको छ, किनभने फाइदा नै हुन्छ नेपाललाई यसबाट। र नयाँ कोच जुन आउनु भएको छ हाम्रो, उहाँको लागि पनि एउटा फाइदाजनक हुन्छ। खेलाडीमाथि टेस्ट एउटा गर्न सक्नुहुन्छ, रिस्क एउटा लिन सक्नुहुन्छ, कुन खेलाडी कति राम्रो खेलिरहेको छ। पुरानो खेलाडी छन् तर पनि नयाँ खेलाडीमाथि चाहिँ एउटा रिस्क लिने चान्स पनि हुन्छ। सो अब चाहिँ जे होस् मईमा चाहिँ फुल सेड्युल फुल भइसक्यो, 16 मईदेखि स्टार्ट हुन्छ र यही पाँचवटा म्याचहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यति दिनको ग्यापहरूमा हुनेछ। त्यसपछि चाहिँ हाम्रो CWC लिगहरू हेर्न सक्नुहुन्छ। सो लगभग आजको लागि यस भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो कतिको मन परेको छ र यस सेड्युलहरू तपाईँ कतिको खुसी हुनुहुन्छ, नेपालको म्याचेसहरू हामी वेटिङमा हुन्छौँ म्याचेसहरू हुँदा। सो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै आगामी दिन पनि आउने अपडेटहरू नछुटाउनलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।